जेनजी आन्दोलनमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न बनेको समितिलाई 45 दिन म्याद थप गर्ने सरकारको निर्णय। भूमि समस्या समाधान समिति गठन। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभा बैठकमा विपक्षी दलको विरोध कायमै, प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान। वीरगञ्जको मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयको विरोध प्रदर्शन, विकासको नाममा विनाश गर्न नहुने जिकिर। लेबनानमा इजरायलको कदमको विरोधमा अमेरिकासँग वार्ता रोकेको इरानको भनाई, हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने निर्णय। र एसियन गेम्स छनौट खेलमा चीनको लगातार दोस्रो हार, चीन प्रतियोगिताबाट बाहिरिएसँगै नेपाली पुरुष क्रिकेट टोली एसियन गेम्समा छनौट। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारले भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनमा उल्लेख सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित समितिको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्य अवधि 45 दिन थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा बलभद्र बास्तोलालाई नियुक्त गरेको छ भने समितिको सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मनीति सोती र डाक्टर रोना श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनुभयो। त्यस्तै बैठकले सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब उपरीक्षक अञ्जनी कुमार पोखरेललाई बढुवा गर्ने निर्णय गरेको छ भने संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमबाट ओजोन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। प्रवक्ता पोखरेलले नेपाल भारत सीमा समस्यालाई कूटनीतिक छलफल मार्फत दीर्घकालीन रूपमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
प्रोग्राम युएनइपीबाट ओजोन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। दोस्रोमा गृह मन्त्रालयको छ। सशस्त्र प्रहरी नायब निरीक्षक श्री अञ्जनी कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने। अर्को पनि गृह मन्त्रालयको छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने। अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमीर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने आजको मुख्य निर्णयहरू यो रहेका छन्। यसमा परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ।
प्रवक्ता पोखरेलले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले नदिएको भन्दै पुनः संसदको रेकर्ड सुन्न सुझाव दिनुभयो। त्यस्तै उहाँले जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन औपचारिक रूपमा प्राप्त भएपछि आवश्यक प्रक्रिया अघि बढाइने बताउनुभयो। प्रतिनिधि सभाको बैठक जेठ 25 गते सोमबारसम्मका लागि स्थगित गरिएको छ। मंगलबार बसेको बैठकमा सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि सभामुख ढोलप्रसाद अर्यालले एक सातापछि बस्ने गरी संसदको बैठक स्थगित गर्नुभएको हो। मंगलबार बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले देशका कार्यकारी प्रमुखले सीमाका बारेमा दिएको अभिव्यक्ति राष्ट्रियता विपरीत रहेकाले गम्भीर विषयमा प्रधानमन्त्रीले माफी माग्दै उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो।
नदीले कहीँ धार बदलिने बित्तिकै एउटा किसानका गरा खेतमा यताउता हुने बित्तिकै त्यसलाई।
देशले सीमा मिचेको छ भन्ने कुरा देशको कार्यकारी प्रमुखले भन्न मिल्छ? सदनमा त्यो कुरा गर्न मिल्छ? त्यसलाई हामीले चान्चुने कुरा र सामान्य कुरा लिएर हामी बजेट छलफल अरू कुरामा जानु कुरा कति उपयुक्त हुन्छ? यसर्थ यो गम्भीर एउटा राष्ट्रियताको लागि, हाम्रो देशको भौगोलिक अखण्डताको लागि र हामीले उठाएको कालापानी, लिपुलेख र लिम्पियाधुरामा जुन किसिमको दाबी, प्रमाण र जुन किसिमको तथ्यले हामी अगाडि बढिरहेका थियौँ र हामीले नक्सामा सामेल गरेका थियौँ, त्यसलाई कमजोर पार्छ, त्यसमा नेपालको दाबीलाई कमजोर पारिरहेको छ र आज भारतका विभिन्न परराष्ट्र विज्ञहरू र भारत सरकारले त्यसै वक्तव्यमा टेकेर नेपालमाथि थप प्रहार गर्ने न्यु खोजिरहेको छ। यसकारण यो गम्भीर विषयवस्तु भएको हुनाले यस कुराको छिनापना भएर मात्रै सदन अगाडि बढोस् भन्ने कुरा राख्न चाहन्छु।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको प्रमुख व्यक्तिले सीमा विषयमा सदनमा राखेको अभिव्यक्ति अविलम्बन सच्याउन माग गर्नुभयो। सरकारलाई गल्ती गर्ने छुट नभएको भन्दै उहाँले आफ्नो अभिव्यक्ति पुष्टि गर्न माग गर्नुभयो।
सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ। म यति माग राख्न चाहन्छु सभामुख महोदय।
त्यस्तै अन्य विपक्षी सांसदहरूले पनि उच्चस्तरीय छलफल मार्फत प्रधानमन्त्रीको अभिव्यक्तिको विषय र विवादलाई टुङ्गोमा पुर्याउन माग गरेका थिए। विपक्षी दलको अवरोधका बीच सभामुख अर्यालले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएपछि उनीहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। त्यसपछि भने सभामुख अर्यालले कार्यसूचीमा रहेका विषयलाई हटाएर जेठ 25 गते सोमबारसम्मका लागि बैठक स्थगित गर्नुभयो। नेकपा एमालेका सांसद गुरु बरालले आफूहरू प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा रहेको बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद बरालले सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले मुलुक नै अप्ठ्यारोमा पर्न सक्ने भएकाले प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा रहेको बताउनु भएको हो। सीमाका विषयमा गलत सूचना दिएर देशलाई भ्रमित पार्ने र देशको अस्मितामाथि नै प्रश्न उठ्ने अवस्था आउन दिन नहुने उहाँको भनाइ छ। त्यस्तै सांसद बरालले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा रहेका बेला जबरजस्त सदन चलाउने सभामुखको कदम उचित नभएको बताउनुभयो। उहाँले सदन सञ्चालनका लागि जिम्मेवार बन्न सभामुखलाई सुझाव दिनुभयो।
गर्नुपर्छ। हामी त्यसमा छलफल गर्न चाहन्छौँ। होइन भने गलत सूचना दिएर देशलाई भ्रमित पार्नु हुँदैन, देशको अस्मितालाई यसमा प्रश्न उठाउन दिनु हुँदैन। त्यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यो प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाबको प्रतीक्षामा छ। सभामुखले जसरी शक्तिको प्रयोग गर्नुभयो, लोकतन्त्रमा शक्तिको भूमिका हुँदैन। त्यहाँ त छलफलको, त्यहाँ त संवादको, त्यहाँ त निकास हुन्छ। त्यसबाट आज सभामुखले प्रतिनिधि सभाको नियमावली पारित गर्ने सन्दर्भमा जसरी जबरन विषयलाई अगाडि सार्नुभयो र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने विषयमा हाम्रो जो विमति रह्यो, यो विमतिलाई उहाँले सच्याउनुपर्छ।
विपक्षीलाई पेलेर जबरजस्ती सदन चलाउन खोजे दुर्घटना हुने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत राजनीतिक सम्बन्धमा नयाँ बहस सुरु गरेको छ। नयाँ दिल्लीस्थित भारतीय जनता पार्टीको मुख्यालयमा उनलाई गरिएको भव्य स्वागत, भाजपा नेतृत्वसँगको उच्च स्तरीय भेटवार्ता र दुई दलबीच संगठनात्मक सहकार्यको सुरुवातलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणका क्रममा लामिछानेले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिमा केन्द्रित गर्दै रिसेट गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। रेल, ऊर्जा, प्रविधि, पर्यटन र आर्थिक साझेदारीका नयाँ प्रस्ताव अघि सार्दै उनले परम्परागत राजनीतिक विवादभन्दा भविष्यका अवसरमा केन्द्रित हुनुपर्ने सन्देश दिएका छन्। एक रिपोर्ट।
नयाँ दिल्ली स्थित भारतीय जनता पार्टी भाजपा मुख्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको भव्य स्वागत भएको छ। रातो कार्पेट, बाजागाजा, फुलमाला र उच्चस्तरीय राजनैतिक आतिथ्यतासहित गरिएको स्वागतले यो भ्रमणलाई सामान्य शिष्टाचार भेटभन्दा माथिको राजनैतिक महत्व दिएको संकेत गरेको छ। सत्तारूढ भाजपा नेतृत्वको निमन्त्रणामा भारत पुगेका लामिछानेले पार्टी अध्यक्ष नितिन नवीन सहित शीर्ष नेताहरूसँग भेटवार्ता गरेका छन्। भेटघाटमा संगठन निर्माण, लोकतान्त्रिक अभ्यास, जनसम्पर्क प्रणाली र नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल भएको बताइएको छ। औपचारिक रूपमा यो भ्रमणलाई पार्टीगत संवाद र अनुभव आदान प्रदानका रूपमा प्रस्तुत गरिए पनि यसका राजनैतिक सन्देश र दीर्घकालीन प्रभावबारे नेपालमा व्यापक चासो देखिएको छ। रासोपा नेपालको अपेक्षाकृत नयाँ राजनैतिक शक्ति हो। छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति बनाएको यो दलले आफूलाई परम्परागत राजनैतिक अभ्यासको विकल्पका रूपमा प्रस्तुत गर्दै आएको छ। यस्तै अवस्थामा विश्वकै सबैभन्दा ठूलो राजनैतिक संगठनमध्ये एक मानिने भाजपासँगको प्रत्यक्ष संवाद रासोपाका लागि संगठनात्मक सिकाइको अवसरका रूपमा पनि हेरिएको छ। भेटवार्ताका क्रममा रासोपाले भाजपाको सदस्यता वितरण प्रक्रिया, उम्मेद्वार छनौट प्रणाली, बुथ स्तरको संगठन र कार्यकर्ता परिचालनबारे विशेष चासो देखाएको छ। यसले रासोपा आफ्नो संगठनात्मक संरचना विस्तार र संस्थागत विकासको चरणमा रहेको संकेत गर्छ। निर्वाचनमा उल्लेखनीय सफलता हासिल गरे पनि स्थानीय तहसम्म बलियो संगठन निर्माण रासोपाको चुनौतीका रूपमा रहेको छ। यस्तो अवस्थामा भाजपाको संगठनात्मक मोडेल अध्ययन गर्नु रणनीतिक कदम मानिएको छ। भाजपा अध्यक्ष नितिन नवीनले पार्टीको वैचारिक आधार, संगठनात्मक संरचना र जनतासँगको प्रत्यक्ष सम्पर्क प्रणालीबारे जानकारी दिएका छन्। उनले राष्ट्रिय तहदेखि बुथ तहसम्मको संरचनालाई भाजपाको मुख्य शक्ति भएको बताएका छन्। भारतमा भाजपाको चुनावी सफलता र संगठन विस्तारको प्रमुख आधार पनि यही संरचना मानिन्छ। तर यो भ्रमण केवल संगठनात्मक अध्ययनमा मात्र सीमित देखिँदैन। भेटवार्तामा नेपाल भारत सम्बन्ध, राजनैतिक संवाद र क्षेत्रीय सहकार्यका विषय पनि प्राथमिकतामा परेका छन्। दुवै पक्षले लोकतान्त्रिक संवादलाई सुदृढ गर्ने र पार्टीगत सम्बन्धलाई संस्थागत बनाउने विषयमा जोड दिएका छन्। रासोपाले यस भ्रमण मार्फत भारतीय राजनैतिक वृत्तसँग प्रत्यक्ष सम्पर्क विस्तार गर्ने प्रयास गरेको देखिन्छ। नेपालका प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका भारत स्थित राजनैतिक सम्बन्ध विगतदेखि नै रहँदै आएका छन्। तुलनात्मक रूपमा नयाँ दल भएकाले रासोपाले पनि आफ्नो अन्तर्राष्ट्रिय राजनैतिक सम्पर्क विस्तार गर्न खोजेको बुझ्न सकिन्छ। लामिछानेको भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष उनको सार्वजनिक अभिव्यक्ति र भारतमा प्रकाशित लेख हो। उनले नेपाल भारत सम्बन्धलाई रिसेट गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। उनले दुई देशबीचको सम्बन्धलाई भू राजनैतिक विवाद भन्दा विकास कूटनीतिमा केन्द्रित गर्नुपर्ने बताएका छन्। उनको लेखमा विगतका विवादभन्दा भविष्यका सम्भावनामा ध्यान केन्द्रित गर्नुपर्ने सन्देश छ। उनले सीमा विवादलाई ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारमा समाधान गर्न सकिने बताएका छन्। चुनावी लाभका लागि उग्र राष्ट्रवाद प्रयोग गर्ने पुरानो राजनैतिक प्रवृत्तिको पनि आलोचना गरेका छन्। उनले प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्ग, डिजिटल करिडोर, जलविद्युत सहकार्य, पर्यटन प्रवर्धन र शिक्षा स्वास्थ्य क्षेत्रमा साझेदारीको विषय उठाएका छन्। यी प्रस्तावले सम्बन्धलाई राजनैतिक विवादभन्दा आर्थिक अवसरतर्फ केन्द्रित गर्न खोजेको देखिन्छ। नेपाल भारत सम्बन्ध अहिले नयाँ चरणको खोजीमा रहेको विश्लेषण भइरहेका बेला लामिछानेको यस्तो धारणा अर्थपूर्ण मानिएको छ। भारत तीव्र आर्थिक वृद्धितर्फ अग्रसर छ भने नेपाल लगानी, पूर्वाधार र रोजगारीका चुनौतीसँग जुधिरहेको छ। यस्तो अवस्थामा विकास केन्द्रित सम्बन्धको बहसले नयाँ राजनैतिक विमर्श जन्माउन सक्छ। भाजपाको भाजपालाई जान्नुहोस् अभियान अन्तर्गत लामिछानेलाई निमन्त्रणा गरिएको तथ्यले पनि यो भ्रमणलाई औपचारिक राजनैतिक सम्पर्क विस्तारको सन्दर्भमा राख्छ। विदेशी राजनैतिक नेतृत्व र कूटनीतिक समुदायलाई भाजपाको विचार, संरचना र शासन प्रणालीबारे जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। यदि उक्त भेट सम्पन्न भयो भने त्यसले भ्रमणको राजनैतिक महत्व अझ बढाउनेछ। नेपालका नयाँ पुस्ताका राजनैतिक नेतृत्व र भारतको शीर्ष नेतृत्व बीचको प्रत्यक्ष संवादले आगामी सम्बन्धका सम्भावित दिशाबारे थप संकेत दिन सक्छ।
राजावादी राजनीतिमा नयाँ हलचल सुरु भएको छ। राप्रपाबाट अलग हुने तयारीमा रहेका डाक्टर धवल शमशेर राणाले दुर्गा प्रसाईसँग हातेमालो गर्दै नयाँ दल गठनको गृह कार्य तीव्र बनाएका छन्। राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई केन्द्रमा राखेर अघि बढ्न लागि यो अभियानले राप्रपाभित्रको शक्ति सन्तुलन हल्ल्याउने संकेत दिएको छ।
मलमा सकिएपछि नयाँ दलको औपचारिक घोषणा हुने चर्चा चलिरहँदा अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि भने राजनीतिक दबाव बढ्न थालेको छ। एक रिपोर्ट।
राजावादी राजनीतिमा लामो समयदेखि देखिएको असन्तुष्टि अब नयाँ मोडमा पुगेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व, कार्यशैली र आन्दोलनको दिशालाई लिएर उठ्दै आएका प्रश्नबीच डाक्टर धवल शमशेर राणाले नयाँ राजनैतिक यात्राको संकेत दिएका छन्। उनको यो कदम व्यक्तिगत असन्तुष्टि मात्र नभई राजावादी धारभित्रको शक्ति पुनर्गठनको प्रयासका रूपमा हेरिएको छ। आउँदो जेठ 21 गते धवल समूहले राप्रपाबाट सामूहिक राजीनामाको घोषणा गर्ने तयारी गरेको छ। सुरुमा 18 जेठमै यो कार्यक्रम गर्ने तयारी भए पनि केही रणनीतिक कारणले मिति सारिएको बताइन्छ। अहिले देशभरका नेता तथा कार्यकर्तासँग समन्वय गरेर सामूहिक रूपमा बाहिरिने वातावरण बनाइँदैछ। केन्द्रीय तहका केही नेताले हस्ताक्षर गरिसकेको र जिल्ला तहसम्म अभियान विस्तार गरिएको स्रोतको दावी छ। नयाँ दलको नेतृत्व धवल शमशेर राणाले गर्ने लगभग निश्चित मानिएको छ। अझ रोचक कुरा त के छ भने व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईलाई वरिष्ठ नेताको जिम्मेवारी दिने प्रस्ताव अघि सारिएको छ। पछिल्लो समय सडक आन्दोलन मार्फत चर्चामा आएका प्रसाईले राजसंस्था, हिन्दू राष्ट्र र व्यवस्था परिवर्तनका विषयमा आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। त्यसैले उनको सहभागिताले नयाँ दललाई सडक र संगठन दुवै तहमा ऊर्जा दिने विश्वास धवल पक्षको छ। यो समीकरणले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भने असहज अवस्थामा पुर्याएको छ। केही वर्षअघि राप्रपाको नेतृत्व सम्हालेपछि लिङ्गदेनले पार्टीलाई नयाँ पुस्ताको विकल्पका रूपमा स्थापित गर्ने प्रयास गरेका थिए। तर पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको मुद्दामा पार्टी सोचे अनुसार आक्रामक हुन नसकेको आरोप पार्टीभित्रैबाट उठ्दै आएको थियो। त्यही असन्तुष्टिको केन्द्रमा धवल शमशेर राणा देखिएका थिए। धवल र प्रसाईको समीकरणलाई धेरैले पूर्व राजा ज्ञानेन्द्र शाह निकट शक्ति केन्द्रहरूको पुनः सक्रियताको रूपमा पनि हेर्न थालेका छन्। यद्यपि पूर्व राजाले प्रत्यक्ष रूपमा कुन दललाई समर्थन गरेको सार्वजनिक अभिव्यक्ति दिएका छैनन्, तर राजावादी वृत्तमा उनको मौन भूमिकालाई सधैँ अर्थपूर्ण रूपमा हेरिने गरेको छ। यही कारण नयाँ दललाई लिएर विभिन्न अड्कलबाजी सुरु भएका छन्। राजसंस्था पुनर्स्थापना पक्षधर विभिन्न समूह, अभियन्ता र साना राजनैतिक शक्तिलाई एउटै छातामुनि ल्याउने योजना धवल समूहको रहेको बताइन्छ। विगतमा यही धारका शक्तिहरू विभाजित हुँदा आन्दोलन कमजोर बनेको निष्कर्ष उनीहरूको छ। त्यसैले नयाँ दललाई केवल अर्को पार्टी होइन, राजावादी शक्तिको साझा मञ्चका रूपमा प्रस्तुत गर्ने तयारी भइरहेको छ। तर चुनौती कम छैन। राप्रपाबाट अलगिएर बनेका धेरै दलहरू विगतमा लामो समय टिक्न सकेका छैनन्। व्यक्तिगत लोकप्रियता र भावनात्मक नाराभन्दा बलियो संगठन निर्माण कठिन हुने अनुभव नेपाली राजनीतिमा बारम्बार दोहोरिएको छ। धवल र प्रसाईले पनि यही परीक्षाको सामना गर्नुपर्नेछ। अर्कोतर्फ नयाँ दलको घोषणा तत्काल नहुने संकेत देखिएको छ। अहिले मलमास चलिरहेको र शुभ कार्यका लागि उपयुक्त समय पर्खिनुपर्ने धारणा केही नेताहरूले राखेका छन्। धवल स्वयं पनि हतारमा घोषणा गरेर भन्दा बढीभन्दा बढी नेता तथा कार्यकर्ता समेटेर बलियो आधार तयार गर्नुपर्ने पक्षमा रहेको बताइन्छ। अहिलेसम्म सबै कुरा तयारी र संवादको चरणमा छ, तर एउटा कुरा स्पष्ट देखिएको छ, राजावादी राजनीतिमा नयाँ तरङ्ग उठेको छ। धवल शमशेर राणाको नयाँ दलको तयारीले राप्रपाभित्रको पुरानो समीकरण हल्लाएको छ। दुर्गा प्रसाईलाई वरिष्ठ नेताको प्रस्तावले सडक आन्दोलन र राजनैतिक संगठनबीचको दूरी घटाउने संकेत दिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वीरगञ्जको मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयको विरोध प्रदर्शन, विकासको नाममा विनाश गर्न नहुने जिकिर। लेबनानमा इजरायलको कदमको विरोधमा अमेरिकासँग वार्ता रोकेको इरानको भनाई, हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने निर्णय। र एसियन गेम्स छनौट खेलमा चीनको लगातार दोस्रो हार, चीन प्रतियोगिताबाट बाहिरिएसँगै नेपाल पुलिस क्रिकेट टोली एसियन गेम्समा छनौट। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वीरगञ्जको मुख्य सडक मेन रोड विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्।
विकासको नाममा विनाश गर्न नहुने भन्दै उनीहरूले डोजर आतंक बन्द गर्नुपर्ने मागसहित मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले वीरगञ्जको मेन रोडलाई सहरी मार्ग कायम गर्न पनि माग गरेका छन्। साथै उनीहरूले सर्वोच्च अदालतले वीरगञ्जवासीलाई न्याय देऊ, वीरगञ्जमा डोजर आतंक बन्द गर लगायतका नारा लगाएका थिए। वीरगञ्ज सडक पीडित संघर्ष समितिका संयोजक कुन्दन रौनियारले दशकौंदेखि कानुनी प्रक्रिया पूरा गरेर निर्माण गरिएका घर तथा व्यावसायिक संरचना भत्काउने तयारीले हजारौं परिवार विस्थापित हुने बताउनुभयो।
आज हामी यहाँ माइती मण्डलामा आन्दोलन गर्नुको मुख्य कारण कस्तो छ भने सरकारलाई ध्यान आकर्षण गराउन र सम्मानित सर्वोच्च अदालतलाई पनि ध्यान आकर्षण गराउनको लागि हामीले आज गरेको छौँ। अब हामीले मुआब्जाको लागि एउटा रिट दर्ता गरेको छौँ, त्यसको 6 पल्ट पेशी भइसकेको छ। अन्तिम आदेशको लागि पटक पटक हामीले त्यो दिँदा पनि हाम्रो सुनवाई भइरहेको छैन। त्यसको लागि पनि हामीले सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दियोस् भनेर पनि आज कार्यक्रम गरेको हो। मन्त्री परिषदबाट 2072 सालमा नै नेपाल सरकारले नै क्याबिनेटबाट पास गरेर वीरगञ्जको मेन रोडबाट एलाइनमेन्ट हटाएर त्रिभुवन राजपथै सिफ्ट गरिसकेको छ र त्यो निर्णय पनि पूर्ण रूपले कार्यान्वयन भइसकेको छ। नेपाल सरकारको रोड डायरी र वेबसाइटमा पनि संशोधन गरिसकेको छ। निर्णय पूर्ण रूपले कार्यपालिकाले गरेको निर्णय पूर्ण रूपले गरिसकेको छ भने अब त्यसलाई नेपाल सरकारले सहरी मार्गको रूपमा कायम गर्नलाई अनुरोध गर्छौँ।
उहाँले मुआब्जाका लागि सर्वोच्चमा रिट दायर गरेको लामो समय हुँदा पनि कुनै सुनवाई हुन नसकेको गुनासो गर्नुभयो। उहाँले वीरगञ्जको मेन रोडलाई सहरी मार्गको रूपमा कायम गर्नुपर्ने बताउनुभयो। नेपालको दूरसञ्चार क्षेत्रमा अर्बौंको आर्थिक चलखेलसँग सम्बन्धित गम्भीर तथ्य सार्वजनिक भएको छ। स्मार्ट टेलिकममा लगानी गरेको विदेशी कम्पनीको चुक्ता पुँजी 1.5 लाख मात्रै देखिँदा उसले करोडौं लगानी गरेको विवरण कागजातहरूमा उल्लेख छ। त्यही आधारमा अर्बौं ऋण प्रवाह भएको विषयले थप प्रश्न उठाएको छ। यस्तै विभिन्न निकायमा रहेका कागजातबीच देखिएको अन्तर, विदेशी लगानी र सेयर हस्तान्तरण प्रक्रियामाथि उठेका प्रश्न तथा बैंक र नियामक निकायहरूको भूमिकाबारे चासो बढेको छ।
आज हामी यहाँ माइती मण्डलामा आन्दोलन गर्नुको मुख्य कारण कस्तो छ भने।
पुष्कर खतिवड़ाको रिपोर्ट।
त खातामा जम्मा 1.5 लाख रुपैयाँ छ, तर कागजमा तपाई करोडौं रुपैयाँ लगानी गर्ने विदेशी लगानीकर्ता बन्नुहुन्छ। अझ त्यही कागजका आधारमा बैंकले अर्बौं रुपैयाँ ऋण पनि बगाउँछ। सामान्य मानिसका लागि यो कुरा सुन्दा पत्याउन गाह्रो हुन्छ, तर एनसेल र स्मार्ट टेलिकमसँग जोडिएको प्रकरणमा यस्तै अचम्म लाग्दा तथ्यहरू एकपछि अर्को गर्दै बाहिरिरहेका छन्। कागजमा पुँजी नै नगण्य भएका विदेशी कम्पनीहरू करोडौंका लगानीकर्ताका रूपमा देखिनु, त्यही आधारमा ब्याङ्कबाट अर्बौं रुपैयाँ प्रवाह हुनु र विभिन्न निकायमा फरक फरक विवरण भेटिनुले यो अब सामान्य व्यावसायिक विवादको विषय मात्र रहेन। यसले नेपालको दूरसञ्चार क्षेत्रमा अर्बौं रुपैयाँको सम्भावित आर्थिक चलखेलमाथि गम्भीर प्रश्न उठाएको छ। खासमा कुरा स्मार्ट टेलिकममा लगानीकर्ता बनेको लाल साहु होल्डिङ लिमिटेड सेल्सेस नामक कम्पनीको हो। दस्तावेज अनुसार यसको अधिकतम पुँजी मात्र 6000 अमेरिकी डलर र चुक्ता पुँजी 1000 अमेरिकी डलर अर्थात् करिब 1,52,000 रुपैयाँ बराबर छ। तर बैंक तथा लेखा परीक्षण प्रतिवेदनमा भने यही कम्पनीले करोडौं रुपैयाँ लगानी गरेको उल्लेख छ। अर्थात् कागजमा 1.5 लाख रुपैयाँ पुँजी भएको कम्पनी करोडौं रुपैयाँको लगानीकर्ता बनेको देखिन्छ र यहीँबाट सुरु हुन्छ प्रश्नहरूको लामो श्रृङ्खला। अझ रोचक त के छ भने स्मार्ट टेलिकममा देखिएको लालसाहु नाम नेपालको अर्को ठूलो दूरसञ्चार कम्पनी एनसेलसँग पनि जोडिएको छ। किनभने एनसेलको हालको नियन्त्रणकारी स्वामित्व रहेको स्पेक्ट लाइट युकेका प्रमुख व्यक्ति सतीशलाल आचार्यको व्यावसायिक पृष्ठभूमि पनि लालसाहु समूहसँग सम्बन्धित रहेको देखिन्छ। अर्थात् स्मार्ट टेलिकमको लगानी संरचनामा देखिएको लालसाहु र एनसेलको स्वामित्व परिवर्तनपछि चर्चामा आएका आचार्यबीच एउटै व्यावसायिक कडी देखिन्छ र जब विदेशी लगानी, सेयर संरचना, बैंक ऋण र कागजात सम्बन्धी गम्भीर प्रश्नहरू उठिरहेका छन्, त्यही नेटवर्कका नामहरू दूरसञ्चार क्षेत्रका ठूला कारोबारमा पटक पटक देखिनुले चासो झन बढाएको छ। अझ गम्भीर विषय त के छ भने करिब 5 अर्ब रुपैयाँ बराबरको ऋण प्रवाह गरिएको अवस्थामा कम्पनीको कथित इक्विटी करिब 3 करोड 20 लाख रुपैयाँ मात्र देखाइएको छ। तर त्यो रकमको वास्तविक स्रोत, वैदेशिक मुद्रा प्रवेश, लगानी संरचना र कागजातको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेको छ। यदि इक्विटीको आधार नै शङ्कास्पद थियो भने त्यसैको आधारमा अर्बौं रुपैयाँ ऋण कसरी स्वीकृत भयो? यो प्रश्न केवल बैंकिङ प्रक्रियासँग मात्र सम्बन्धित छैन। यसले नियामक निकाय, लेखा परीक्षण प्रणाली र सम्पूर्ण स्वीकृति प्रक्रियामाथि नै प्रश्न उठाइरहेको छ। यति मात्र होइन, सर्वोच्च अदालतमा पेश गरिएको सेयरधनी विवरण र कम्पनी रजिस्ट्रार कार्यालयमा रहेको अभिलेख बीच पनि गम्भीर अन्तर देखिएको छ। एउटै कम्पनीका दुई फरक विवरण कसरी तयार भए, कुन विवरण सही हो र गलत भए त्यसको जिम्मेवार को हो? प्रश्नहरू अझै उत्तरविहीन छन्। अझ अर्को प्रश्न कानुनी प्रक्रियासँग जोडिएको छ। कानुन अनुसार विदेशी लगानी, सेयर हस्तान्तरण तथा 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नु अघि सम्बन्धित निकायको पूर्व स्वीकृति आवश्यक हुन्छ। तर दस्तावेजमा देखिए अनुसार आवश्यक प्रक्रिया पूरा नगरी प्रवर्धक परिवर्तन, सेयर हस्तान्तरण र ब्याङ्कबाट ठूलो रकम प्रवाह भएको देखिन्छ। यदि यी विवरणहरू सही हुन् भने प्रश्न उठ्छ, नियामक निकायहरू कहाँ थिए, निगरानी कसले गरिरहेको थियो र यति ठूलो प्रक्रिया कसरी अगाडि बढ्यो? अर्कोतर्फ कोसोभो इन्भेस्टमेन्ट नामक अर्को कम्पनीको अवस्था पनि उस्तै देखिन्छ। अधिकृत पुँजी 1 लाख अमेरिकी डलर भए पनि चुक्ता पुँजी 1000 अमेरिकी डलर मात्रै रहेको देखिन्छ। तर लेखा परीक्षण प्रतिवेदनमा भने 96 लाख रुपैयाँ लगानी गरिएको उल्लेख छ। यी तथ्यहरूले विदेशी लगानीका नाममा कागजी कम्पनीहरू प्रयोग गरेर ठूलो आर्थिक संरचना निर्माण गरिएको हो कि भन्ने आशंकालाई थप बलियो बनाएका छन्। अझ सबैभन्दा गम्भीर प्रश्न ब्याङ्कहरूको भूमिकामाथि पनि उठेको छ। विदेशी लगानीको वास्तविक स्रोत, वैदेशिक मुद्रा नियमन, सेयर हस्तान्तरण स्वीकृति र जमानतकर्ताको वास्तविक क्षमता जस्ता आधारभूत विषयमै प्रश्न उठिरहेका बेला अर्बौं रुपैयाँको ऋण कसरी प्रवाह भयो अनि 1.5 लाख पुँजी भएको कम्पनीबाटै करोडौं कागजी लगानी कसरी सम्भव भयो लगायतका प्रश्नको उत्तर खोज्न हामीले एनसेलकी कर्पोरेट कम्युनिकेसन डाइरेक्टर विशाखा खड्का कुँवरलाई प्रश्न गरेका थियौं। तर विवादको केन्द्रमा रहेका प्रश्नहरूको उनले उत्तर दिन चाहिनन्, बरु उनी अघिल्ला समाचारतर्फ केन्द्रित रहिन्। फलत 1.5 लाख रुपैयाँको पुँजी भएको कम्पनीले करोडौं लगानी गरेको दावी, अर्बौं रुपैयाँको ऋण, सतीश लालसँग जोडिएको नेटवर्क, स्मार्ट र एनसेलबीच देखिएको सम्बन्ध तथा कागजातमा देखिएको विरोधाभासका बारेमा मुख्य प्रश्नहरू अझै अनुत्तरित नै छन्। तर यी उत्तर नआएसम्म अनि स्मार्ट र एनसेल प्रकरणका रहस्यहरूबारे हाम्रो खोज सकिने छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारजन्य कसुरमा आफ्नो सक्रियता बढाउँदै लगेको छ। पछिल्लो समय मात्रै अख्तियारले पोखरा विमानस्थल निर्माणमा भएको आर्थिक अनियमितता प्रकरण, सुन प्रकरण लगायतका प्रकरणमा पूर्व मन्त्री सहित राज्यका उच्च पदाधिकारीहरूलाई पक्राउ गरेको छ। प्रेमकुमार राई प्रमुख आयुक्त भएर आए यताकै अवधिमा आयोगले एकपछि अर्को ठूला भ्रष्टाचारका फाइलहरू खोलेको छ। यशोदा भण्डारीको रिपोर्ट।
मुलुकको भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना गर्न बनेको राज्यको प्रमुख संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला ठूला भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वैशाख 24 गते पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री कार्की र सचिव सहित 14 जना विरुद्ध मुद्दा दायर भएको हो। ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको अख्तियारको दावीसहित मुद्दा दर्ता भएको हो। त्यस्तै गत चैत 26 गते विद्युतीय चुरोट अर्थात् भेपमा लुकाएर सुन तस्करी गराएको अभियोगमा पूर्व सभामुख तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता कृष्णबहादुर महरा, उनका छोरा राहुल सहित 29 जनामाथि अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको थियो। सोमबार मात्रै पूर्व सभामुख महरालाई 1 लाख धरोटीमा छाड्न विशेष अदालतले आदेश दिएको छ। आयोगमा प्रेमकुमार राई प्रमुख आयुक्त भएर आए यताकै अवधिमा आयोगले ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोलेको छ। अख्तियारले गत जेठ 1 गते नेपाल दूरसञ्चार प्राधिकरणको traffic monitoring and fraud control system Termux उपकरण तथा प्रणाली खरिदमा भएको भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेत सहित 16 जना उप 3 अर्ब 21 करोड 83 लाख घोटाला गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। पूर्व मन्त्री बस्नेत 2082 असार 15 गते 25 लाख धरोटीमा रिहा भइसकेका छन्। त्यस्तै भक्तपुरको नलिन चोकमा हेलिप्याड निर्माणमा अनियमितता गरेको अभियोगमा अख्तियारले गत मङ्सिर 17 गते नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारी सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले करिब 13 करोड रुपैयाँ बिगो कायम गरेर विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतले धरोटीमा छाड्ने आदेश दिएपछि विशेषको आदेश विरुद्ध आयोगले माघ 14 गते सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई धरोटीमा छाड्न अस्वीकार गरेपछि उनी थुनामै छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा पनि उनी मुछिएका छन्। प्रदीप अधिकारीले आफ्ना मुद्दा प्रभावित पार्न दबाव र प्रभाव पार्ने प्रयास गरेको आरोप छ। प्रदीपले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई सहित उच्च अधिकारीहरूलाई धम्क्याएको खुलेको छ भने प्रदीपसँगको डिल अनुसार प्रमुख आयुक्तलाई धम्क्याउने प्रकाश पाठक लगायतका व्यक्ति पक्राउ पनि परेका छन्। प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगको लिड गरे यता अख्तियारको भूमिकालाई अझ फराकिलो र प्रभावकारी बनेको विश्लेषकहरूको बुझाइ छ।
सुशासनको निमित्त काम गर्दाखेरि जीवज्यान पनि बाजी लाउनु पर्ने अवस्था रहेछ। भ्रष्टाचारले कुशासनले देश कस्तो अवस्थामा पुगेको छ, बिचौलियाकरणले देशलाई कति अक्रान्त बनाएको रहेछ। अख्तियार प्रमुखमाथि मान्छे मार्नको निमित्त तयार गरिन्छ, पात्र खडा गरिन्छ, हुन्नी मार्फत पैसा जान्छ। यो सबैलाई सार्वजनिक भएकै विषय हो। यो उहाँलाई मार्न खोजेको होइन, यो सुशासनका निमित्त कुनै पनि अगाडि बढ्छ भने त्यसका लागि चुनौती बनेर आएको छ। यो प्रेम राईको मात्र प्रश्न होइन। यतिसम्म हामी गिरेछौँ कि भ्रष्टाचारले देश तहसनहस भएछ, कसैले सुशासनको निमित्त पहल गर्छ भने उसको ज्यान लिन पनि तयार हुने बिचौलियाकरणको राजनीति, भ्रष्टाचारको राजनीतिले गर्दाखेरि यो अवस्थासम्म पुगेको छ। अहिले जुन किसिमको सुशासनको निमित्त अख्तियारले पहल गरेको छ, साँच्चीकै हाम्रो नजरमा प्रशंसनीय काम गरेको छ। सायद मलाई लाग्छ भोलि त्यस्तो राष्ट्रभक्त देशको लागि काम गर्ने अख्तियार प्रमुख पनि।
यी बाहेक नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, सुन तस्करी प्रकरण लगायतका भ्रष्टाचारका फाइलहरू प्रमुख आयुक्त प्रेमकुमार राईकै पालामा खुलेका हुन्। प्रेमकुमार राई 2077 माघमा अख्तियारको प्रमुख आयुक्तमा नियुक्त भएका हुन्। अख्तियारको 6 वर्षे कार्यकालमा अब उनको केही समय मात्र बाँकी छ। आयोगका अनुसार आर्थिक वर्ष 2082-83 मात्रै 26,400 भन्दा बढी उजुरी दर्ता भएका छन्। अघिल्ला आर्थिक वर्षहरू र अहिलेको गरी आयोगमा 33,700 भन्दा बढी उजुरी दायर भएका छन्। तीमध्ये 24,000 भन्दा बढी उजुरी फर्च्यौट भइसकेका छन्। आयोगमा अधिकांश उजुरीहरू आयोगको वेबसाइट मार्फत दर्ता हुने गरेका छन्। राज्यको उच्च ओहदामा बसेर पदको दुरुपयोग गर्नेमाथि अख्तियारले अनुगमन मात्र होइन, सूक्ष्म अनुसन्धान गरी कारवाहीको दायरासम्म ल्याएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको हत्या भएको 25औं स्मृति दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। स्मृति दिवसका अवसरमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले मंगलबार ललितपुरको जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रमसम्म 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोजको कार्यक्रममा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराज कुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्ध मूर्छित अवस्थामा उपचाररत रहेपछि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई नागयबी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको वंशनाश भएको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ। 25 वर्ष अगाडि अर्थात् 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी दरबार हत्याकाण्ड भएको थियो। घटनामा राजा वीरेन्द्र शाह सहित उनको परिवारका 10 जना सदस्यको हत्या भएको थियो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त यो घटनालाई ग्रान्ड डिजाइनको संज्ञा नै दिएका थिए, तर त्यो हत्याकाण्डको ग्रान्ड डिजाइन कसले गरेको हो भन्ने अझै रहस्यकै गर्भमै लुकेको छ। एक रिपोर्ट।
25 वर्षअघि 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको अकल्पनीय दरबार हत्याकाण्ड अझै पनि रहस्यमय नै छ। दरबार हत्याकाण्डका रूपमा परिचित यो घटना भएको 25 वर्ष पूरा भएर 26 वर्ष लागेको छ। घटनामा राजा वीरेन्द्र शाह सहित उनको परिवारका 10 जना सदस्यको हत्या भएको थियो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त यो घटनालाई ग्रान्ड डिजाइनको संज्ञा नै दिएका थिए, तर त्यो हत्याकाण्डको ग्रान्ड डिजाइन कसले गरेको हो भन्ने अझै रहस्यकै गर्भमा लुकेको छ। नेपालको इतिहासकै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिइएको यस हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र र निराजन तथा युवराज्ञी श्रुति, अधिराजकुमार धीरेन्द्र, अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह लगायतको हत्या भएको थियो। यो घटनामा पूर्व राजा ज्ञानेन्द्र, पत्नी कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। दरबार हत्याकाण्डमा षड्यन्त्र भएको भन्ने आम राजनैतिक नेताहरू मात्र होइन, आम सर्वसाधारणले पनि अभिव्यक्ति दिने गरेका छन्। यद्यपि यो षड्यन्त्र कसले गर्यो भन्ने विषय भने अहिलेसम्म बाहिर आउन सकेको छैन। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन सकेको छैन। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाबाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिइएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिए पनि आम नेपालीले यसलाई स्वीकार गर्न सकेका छैनन्। यो 25 वर्षको बीचमा धेरै सरकार फेरिए, तर हत्याकाण्डको रहस्य खुलेन। राजसंस्था अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको यतिका वर्ष हुँदा पनि छानबिन भएको छैन। यो अवधिमा दरबार हत्याकाण्डको रहस्य खोल्ने भन्दै धेरै पुस्तकहरू पनि लेखिए, तर हत्या यसैले गरेको हो भनेर कसैले किटान गर्न सकेका छैनन्। लेखक कृष्ण अविरलको रक्तकुण्ड, तत्कालीन सैनिक सचिव विवेक कुमार शाहले मैले देखेको दरबार लगायतले दरबार हत्याकाण्डका बारेमा पुस्तक लेखेर दोषी चित्रण गरिए पनि सर्वसाधारणले भने अझै पत्याउन सकिरहेका छैनन्। विश्वको इतिहास हेर्दा लगभग सबैजसो देशमा सत्ताका लागि दाउपेच, छलकपट, लडाईँ झगडा र काटमार भएको पाइन्छ। प्रजातान्त्रिक प्रणालीको आरम्भ भएपछि जनताबाट चुनिएर जानेहरू सत्तामा पुग्दा पनि सत्ताधारीबीच पद प्रतिष्ठाका लागि दाउपेच हुने गरेको देखिन्छ। जनताबाट चुनिने व्यवस्था नभएका बेला त त्यस्ता दाउपेच र षड्यन्त्र अझै बढी हुने गर्थे नै। त्यसै क्रममा आधुनिक नेपालको इतिहासमा पनि केही त्यस्ता घटनाहरू भएका छन्। सत्ता प्राप्त गर्ने वा अन्य उद्देश्यले एउटा समूहले अर्को समूहलाई सिद्ध्याउन खोज्दा दरबार र भाइ भारदारको उपस्थितिमा ठूला हत्याकाण्ड भएका छन्। विक्रमसम्म 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित तथा विस्मयकारी घटना समेत हो। कतिपय राजनीतिका जानकारहरूले सोही घटनाका कारण राजतन्त्रको अन्तिम अध्याय सुरु भई गणतन्त्रको अध्यायको बलियो पृष्ठभूमि लेखिएको तर्क गर्ने गरेका छन्। रहस्यको गर्भमा लुकेको उक्त घटनाको वर्षेणी सम्झना गरिन्छ। कतिपय अवस्थामा राजनैतिक नेतृत्वबाट उक्त घटनाको छानबिन गर्नुपर्ने आवाज समेत उठ्ने गरेको छ। तर रहस्यमय उक्त घटना 24 वर्ष बित्दा समेत आम सर्वसाधारणको लागि रहस्यमय नै छ। उक्त घटनापछि सार्वजनिक भएको छानबिन समितिको भनाई अझै पनि आम मानिसले पत्याउन सकेका छैनन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लेबनानमा इजरायलको कदमको विरोधमा अमेरिकासँग वार्ता रोकेको इरानको भनाई, हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने निर्णय। र एसियन गेम्स छनौट खेलमा चीनको लगातार दोस्रो हार, चीन प्रतियोगिताबाट बाहिरिएसँगै नेपाली पुरुष टोली एसियन गेम्समा छनौट। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले लेबनानमा इजरायलको कदमको विरोधमा अमेरिकासँग मध्यस्थता मार्फत भइरहेको वार्ता र मस्यौदा प्रस्तावको आदान प्रदान रोकेको छ। अमेरिकासँग अप्रिलमा भएको युद्धविरामलाई जारी राख्न लेबनानमा युद्धविराम इरानको पूर्व शर्तमध्ये एक हो, तर अहिले त्यहाँ सबै मोर्चामा युद्धविराम उल्लङ्घन गरिएको छ। इरान र उसका सहयोगीहरूले स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा रोक्ने र बदलामा बाब अल मन्डेब घाँटीसहित अन्य विकल्पहरूलाई सक्रिय पार्ने एजेन्डामा रहेको बताएको छ। इरानका विदेश मन्त्री सईद अब्बास अराघचीले सामाजिक सञ्जालको एक पोस्टमा इरान र अमेरिका बीच कुनै पनि मोर्चामा युद्धविराम उल्लङ्घन गर्नु सबै मोर्चामा युद्धविराम उल्लङ्घन गर्नु बराबर भएको बताएका छन्। इरानी संसदका सभामुख मोहम्मद बाघर गालिबाफले अमेरिकाले इरान विरोधी नौसैनिक नाकाबन्दी र इजरायलले लेबनानमा बढाएको युद्ध अपराध अमेरिकाले युद्धविरामको पालना नगरेको स्पष्ट प्रमाण भएको जिकिर गरेका छन्। यसैबीच इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले साप्ताहिक पत्रकार सम्मेलनमा अमेरिकाको नयाँ र विरोधाभासी मागका कारण युद्ध अन्त्यका लागि भएको वार्ता प्रक्रिया रोकिएको बताए। इरान र अमेरिकाबीच 40 दिनको लडाईँपछि अप्रिल 8मा युद्धविराम भएको थियो। त्यसपछि उनीहरूले अप्रिल 11 र 12मा पाकिस्तानको इस्लामाबादमा एक चरणको शान्ति वार्ता गरेका भए पनि सहमत हुन सकेन। इजरायल र लेबनानले अप्रिलको मध्यमा युद्धविराम गरेका थिए, तर युद्धविरामका बावजुद इजरायलले लेबनानमा दैनिक आक्रमण जारी राखेको छ। हेजबुल्लाहले पनि उसको क्षमता अनुसार इजरायली सैन्य चौकीमा आक्रमण सुरु गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। चीनले लगातार दोस्रो हार बेहोरेसँगै नेपाल एसियन गेम्सका लागि छनौट भएको छ। सिंगापुरमा भइरहेको छनौटमा चीन लगातार दुई हारका साथ प्रतियोगिताबाट बाहिरिए पश्चात नेपाल एक खेल अगावै प्रतियोगितामा सेमिफाइनल पुग्नका साथै एसियन गेम्सका लागि छनौट भएको हो। पहिलो खेलमा नेपालसँग 221 रनको फराकिलो अन्तरले पराजित चीन दोस्रो खेलमा मलेसियासँग 9 विकेटले पराजित भयो। चीनले दिएको 85 रनको लक्ष्य मलेसियाले 7.5 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। जितसँगै मलेसिया पनि नेपालसँगै एक खेल अगावै सेमिफाइनल पुग्दै एसियन गेम्सका लागि छनौट भएको छ। सात टोली सहभागी छनौट प्रतियोगितालाई दुई समूहमा विभाजन गरिएको छ। हरेक समूहबाट शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्ने प्रावधान छ भने सेमिफाइनल पुग्ने चारवटै टोली एसियन गेम्समा पुग्नेछन्। नेपालको समूहमा मलेसिया र चीन मात्र थिए। कतारले नाम फिर्ता लिएपछि नेपाल र मलेसियाले एक एक खेल जित्ने बित्तिकै शीर्ष दुईको टुङ्गो लागेको हो। अब नेपाल र मलेसिया बिहिबार समूह विजेता बन्नका लागि खेल्नेछन्। नेपाली महिला क्रिकेट टोली भने चीनसँग नै पराजित भएर छनौट हुन असफल भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलनमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गर्न बनेको समितिलाई 45 दिन म्याद थप गर्ने सरकारको निर्णय। भूमि समस्या समाधान समिति गठन। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभा बैठकमा विपक्षी दलको विरोध कायमै, प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडान। वीरगञ्जको मुख्य सडक विस्तार गर्ने काम रोक्न माग गर्दै स्थानीयको विरोध प्रदर्शन, विकासको नाममा विनाश गर्न नहुने जिकिर। लेबनानमा इजरायलको कदमको विरोधमा अमेरिकासँग वार्ता रोकेको इरानको भनाई, हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गर्ने निर्णय। र एसियन गेम्स छनौट खेलमा चीनको लगातार दोस्रो हार, चीन प्रतियोगिताबाट बाहिरिएसँगै नेपाली पुलिस क्रिकेट टोली एसियन गेम्समा छनौट। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।